हेलो एभ्रिवान, नमस्ते। आजको भिडियोमा म यमरी बनाउन गइरहेको छु। यमरी बनाउँदा ताइचिन चामलको पिठोको प्रयोग गरिन्छ, तर म आज घरकै नर्मल चामलको पिठोबाट यमरी बनाउन जाँदैछु। कस्तो बन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। चामलको पिठोको लागि मैले यहाँ चामललाई 5 घन्टा जति भिजाएर राखेको थिएँ। अब म यो चामललाई पानीबाट निकालेर 10-15 मिनट जति फिजाएर पानी सुकाउन जाँदैछु। धेरै बेर चाहिँ नसुकाउनुहोला, मिक्सरमा राम्रोसँग चामल पिसिँदैन र पानी तार्ने बित्तिकै पनि नपिस्नुहोला। चामलमा भएको पानीले गर्दा मिक्सरलाई चामल पिस्नलाई गाह्रो हुन्छ। 10-15 मिनटपछि चामललाई मिक्सरमा राखेर यसलाई पिस्न जाँदैछु। चामलको पिठो भइसक्यो, तर यमरीको लागि एकदमै मसिनो मैदा जस्तै चामलको पिठो आवश्यक पर्ने हुँदा यसलाई म मसिनो खालको छान्नीबाट पिठोलाई छान्छु। यमरीको पिठो मसिनो भयो भने यमरी नरम बन्छ र यमरी पाक्दा फुट्दैन पनि। अब म एउटा प्यानमा यो बटुकाको आधाभन्दा अलि बढी पानी लिन्छु र यसलाई मजाले तातिन दिन्छु। पानी उम्लन थालेपछि चामलको पिठोलाई पानीमा हाल्दै मजाले चलाउँदै फिट्नुपर्छ। मैले यहाँ पिठो एक बटुका लिएको छु भने पानी यसको आधाभन्दा थोरै बढी लिएको छु। यही रेसियोमा पानी र पिठोको मात्रा राख्नुहोला। पिठो धेरै गिलो या साह्रो पनि हुनुहुँदैन। पिठोलाई थोरै थोरै गर्दै हाल्नुहोला। पिठो पानीमा हालेपछि डल्लो पर्छ, त्यसैले राम्रोसँग पिठोलाई फिट्नुपर्छ। ग्यासलाई भने एकदमै सानो या बन्द गर्दा पनि हुन्छ। पिठो यतिको भएपछि पिठोलाई एउटा भाँडामा निकालेर राम्ररी छोपेर 15 मिनट जति राख्नुपर्छ। त्यतिन्जेलसम्म अब म यमरीको लागि चाकु रेडी गर्न जाँदैछु। चाकुको लागि मैले यहाँ 200 ग्राम सक्खर मसिनो गरेर लिएको छु। सक्खरमा उम्लिएको पानी राखेर एकछिन घोलिन दिनुपर्छ। मैले यहाँ भुटेको तिल र भुटेको बदामलाई मिक्सरमा हल्का ग्राइन्ड गरेर लिएको छु। अब एउटा प्यानमा अघि घोलिन राखेको सक्खरलाई छानेर राख्छु। यसरी छान्दा सक्खरमा भएको सम्पूर्ण फोहोरहरू सफा हुन्छ। सक्खरलाई चलाउँदै चलाउँदै 3-4 मिनटसम्म पकाउनुपर्छ। बीचबीचमा यसबाट फिजहरूसँगै फोहोरहरू पनि निस्किन्छ, यसलाई चम्चीले निकाल्नुहोला। चाकु बनाउँदा सक्खरलाई मिडियम या सानो आँचमा नै पकाउनुहोला, नत्र भने सक्खर छिटै डढ्छ र तितो टेस्ट आउँछ। मैले यहाँ बदाम र तिललाई पनि राखिदिएँ। एकछिन यो मिश्रणलाई अलि बाक्लो हुनुन्जेलसम्म पाक्न दिनुपर्छ। मैले थोरै दुध र तरलाई राखेको छु, यसले चाकुको टेस्टलाई मिठो बनाउँछ। चाकुलाई अहिले नै धेरै बाक्लो नबनाउनुहोला, यो सेलाउन थालेपछि बाक्लो हुँदै जान्छ। यतिको भयो भने यमरी बनाउन थालुन्जेलसम्म ठिक्कको बन्छ। अब अघि बनाएको यमरीको पिठोलाई एकछिन मजाले रोटीको लागि पिठो मुसे जसरी नै मोल्नुपर्छ। यसरी राम्ररी पिठो मोल्दा पिठो नरम बनिन्छ। पिठो हातमा टाँसिएमा हातमा थोरै तेल लगाएर पिठो मोल्नुहोला। अब यो पिठो यमरी बनाउनको लागि रेडी भयो। यमरीको लागि सबै सामानहरू रेडी भइसक्यो। अब म यमरी बनाउन सुरु गर्दैछु। यमरी बनाउन एकदमै सजिलो छ, राम्ररी हेर्नुहोला। मैले यति जति पिठो लिएको छु, यसलाई सुरुमा यसरी डल्लो बनाउनु पर्छ र डल्लोको एक साइडतिर चुचो पार्दै जानुपर्छ। यसरी चुचो भइसकेपछि अर्कोतिरको साइडलाई मिलाउँदै जानुपर्छ। अब थोरै तेल चोरी औँलामा लिएर यसको बीच भागमा यसरी खाल्डो बनाउनु पर्छ अनि बुढी औँला र चोर औँलाको सहायताले यसलाई घुमाउँदै ठुलो बनाउँदै जानुपर्छ। यतिको खाल्डो भएपछि यसमा अब म अघिको चाकुलाई यसभित्र राख्न जाँदैछु।
चाकु राख्दा यो भरिने गरी राख्नु हुँदैन, ठिक्क मात्र राख्नुपर्छ। यसरी चाकु राखेपछि यमरीलाई घुमाउँदै घुमाउँदै यमरीको मुख बन्द गर्नुपर्छ। यसलाई विभिन्न किसिमको डिजाइन दिन सकिन्छ, तर यो चाहिँ एकदमै सजिलो र चलिरहेको डिजाइन हो। अनि अन्तिममा यसको माथिल्लो भागमा यसरी चुच्चो बनाइदिनु होला। यसरी बनेर रेडी भयो। अरू यमरीहरूलाई पनि यसरी नै बनाउँदै जानुहोला। विशेष गरी नेवार समुदायमा बनाइने यो यमरी देश विदेशका मानिसहरूमा पनि लोकप्रिय छ। सबै यमरी रेडी भइसक्यो। यमरी पकाउनको लागि मैले यहाँ मोमोको भाँडा लिएको छु। यमरी राख्नुभन्दा पहिले भाँडामा तेल राम्ररी लगाउनुपर्छ। भाँडाको पानी उम्लिन थालेपछि यमरीलाई राख्नुपर्छ र कम्तीमा 12 देखि 15 मिनट जति पाक्न दिनुपर्छ। यो यमरी पाकेर रेडी भयो। नर्मल चामलको पिठोबाट पनि यमरी एकदमै सफ्ट, जुसी अनि टेस्टी भएको छ। यहाँहरूले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र अरू भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।